मिनासान कोन्निचिवा, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। हामीले पार्ट 1 र पार्ट 2 मा हामीले पढिसकेका छौँ, हजुरहरूले त्यो भिडियो हेर्नु भएको होला। हाम्रो पार्ट 1 मा रहेको छ हिरागानाको 46 वटा लेटरहरू र पार्ट 2 मा रहेको थियो हाम्रो मारु र तेन्तेन। र आज हामी केही नयाँ सिक्नेछौँ र त्यो यो आज हामी सिक्नेछौँ या-युको बारेमा, सानो या-युको बारेमा। यो या-यु यो तीन शब्दले कतिवटा शब्द बन्छ, यो या-युको मेन काम के रहेछ र या-युले के गर्छ भन्ने हुन्छ कुरा मेनमा। हाम्रो या-यु यो शब्दबाट हाम्रो या-यु यो सानो या योलाई या-यु यो भन्दा पनि सानो या-यु यो भनेर बुझौँ। यो या-यु यो क हाम्रो लाग्ने भनेको 7वटा जति शब्दमा लाग्छ। 7वटा जति शब्दमा भन्नाले 7वटा हिरागानाको शब्द र गाजा दावा पा गरेर 11-12वटा शब्दमा लाग्छ भने त्यसको टोटल शब्द बन्छ 35वटा जति वर्ड या-यु योको बन्छ। यो सबै लाग्ने भनेको या-यु यो हिरागानाको वर्डहरूमा लाग्छ। यो पनि हिरागानाकै वर्ड हो हुन त, तर यो या-यु योले हाम्रो 30-35वटा वर्ड बनाउने गर्छ, जुन आधाक्षर भनेर चिनिन्छ। यो या-यु यो भनेको आधा अक्षर बनाउने है, योले आधा अक्षर बनाउँछ। र या-यु यो आधा अक्षर हामीले पढिसकेपछि हामी लास्टमा पढ्नेछौँ चुको बारेमा। आदि चु भन्छ यसलाई, आदि चुको बारेमा पढ्नेछौँ। यो आदि चुले केही शब्दलाई जोड्ने काम गर्छ, कुनै शब्दलाई जोड्ने काम गर्छ यो आदि चुले। हामीले के लेख्नु पर्यो भने आधा अक्षर भयो, क्या ख्या केही पनि लेख्नु पर्यो भने, बिच शब्दलाई जोड्नु पर्यो भने आदि चुको प्रयोग हुन्छ। पहिला हामी पढ्नेछौँ या-यु योको बारेमा र त्यसपछि हामी पढौँला आदि चुको बारेमा। यो रहेको छ हाम्रो हिरागानाको लेटरहरू। यो लेटरहरूमध्ये हाम्रो आइयुको लाइन छैन, किनकि त्यसमा हाम्रो या-युको त्यस खासै प्रयोग या-यु प्रयोग हुँदैन भनौँ। र यो मैले लेख्नुको कारण यो हो कि यो सबै हिरागानाको लेटर या वर्डहरूमध्ये हाम्रो कहाँनिर यो या-यु यो लाग्छ र कसरी हाम्रो आधाक्षर बन्छ भन्ने कुरो आउँछ। र या-यु यो लाग्ने भनेको हाम्रो हिरागानाको लेटरहरूमध्ये ई साउन्ड आउने लाइनमा लाग्छ। ई साउन्ड आउने लाइन भन्दाखेरि आ इ उ ए ओ थियो, आ पछिको ई साउन्ड आउने लाइन। जसरी हाम्रो का, काको आ आयो, का आयो, यसमा लाग्यो होइन। कि कुनमा लाग्यो त? कीमा लाग्यो। कि किनमा लाग्यो? कीमा। कि पछाडि यसको ई साउन्ड आएको छ, ई साउन्ड आएको छ, त्यसैले यसमा कीमा हाम्रो के लाग्ने रहेछ? या-यु लाग्ने छ। त्यसै गरी का कि कु के कोमा त लाग्दैन। सा पछि सी, सीको पछि नि ई आयो, तापछि ची, चीमा नि लाग्यो, ना नि, निमा नि लाग्यो, अरू सब अरूमा लाग्दैन है। फेरि हा हि, यसको पछि नि ई साउन्ड आयो, मा मी, मीमा नि आयो, अनि रा री, रीमा नि आयो। अब लाग्ने भनेको कहाँनिर रहेछ भनेपछि हाम्रो कि सी ची नि हि मी री, कि सी ची नि हि मी री। योलाई सजिलोसँग याद गर्ने तरिका कि सी ची नि हि मी री, कि सी ची नि हि मी री, कि सी ची नि हि मी री भनेर तपाईहरुले याद गर्नुहोला। 46 वर्ड मध्ये हाम्रो लाग्ने भनेको जम्मा 1 2 3 4 5 6 7 वर्ड र गाजा दाबा पाक वर्डमा लाग्ने गर्छ। र यो 7वटा र 11 त्यो सब जम्मा 11वटा वर्डमा लागिसकेपछि बाँकी यो कुनैमा लाग्दैन, यो हामीले मेटाउँदा हुन्छ। हाम्रो लाग्ने भनेको ई आउने, ई साउन्ड आउने लाइनमा लाग्ने रहेछ भन्ने हामीले बुझ्नु पर्यो। केमा? ई साउन्ड आउने लाइनमा बुझ्नु पर्यो। यो मेटाइदिन्छु है। यो जम्मा लाग्ने भनेको हामीले यो बुझ्नु पर्यो। या-यु यो लाग्ने भनेको कि सी ची री हि मी री, कि सी ची नि हि मी रीमा लाग्ने रहेछ। किन लाग्ने रहेछ भनेपछि यो रहेछ हाम्रो ई साउन्ड आउने, कि को पछाडि ई आउँछ, कि बोल्दाखेरि ई आउँछ, री सीको पछि सी, अनि ची नि हि मी री यो आउँछ। त्यसैले यहाँ या-यु यो लाग्छ। र यहाँ या-यु यो लागिसकेपछि के अक्षर भन्छ त? हाम्रो नेपालीमा क को पछाडि या लगाउँदा क्या भन्छ, क को पछाडि या लगाउँदा क्या भन्छ, आधा क अनि त्यसपछि या जोड्यो भने क्या बन्छ भनेपछि पछि जापानिज भाषा अनुसार हाम्रो कमा या थप्दा, आधा कमा या थप्दा क्या लाग्छ भने यहाँ जापानिज भाषामा के हुने रहेछ त? कीमा या थप्दा क्या भन्ने रहेछ। के रहेछ त?
हाम्रो कीमा या थप्दा क्या भन्ने रहेछ भनेर हामीले बुझ्नुपर्छ। नेपालीमा हामीले कमा या थप्दा, आधा कमा या थप्दा क्या भन्ने रहेछ भनेपछि जापानिज अनुसार कीमा या थप्दा क्या भन्ने रहेछ है। सबैले बुझौँ। ल एकचोटि म योलाई मेटाएर सुरुबाट लेखिदिन्छु र त्यो अनुसार हामी गरौँला है। मैले यता 7वटा वर्ड लेखेको छु, कि, सी, ची, नि, हि, मी, री, र यहाँनिर लाग्ने भनेको या यो। ल यो या-यु यो जोड्दाखेरि हाम्रो भन्ने वर्डहरू यहाँ हेरौँ है। अब कीमा सानो या जोड्दा यहाँनिर यहाँ आउँछ, सानो या जोड्दा के हुन्छ र मैले भनेको थिएँ जापानिज भाषाको कीमा या जोड्दा के हुन्छ क्या। अब यो चाहिँ के भन्यो त कीमा या जोड्दा क्या भन्यो। अनि यसै गरी हामीले कीमा यु जोड्दा, सानो यु जोड्दा के भन्छ त क्यु। या कीमा या जोड्दा क्या भनेको छ, यता कीमा यु जोड्दा क्यु भनेको छ, र कीमा यु जोड्दा क्यु। बुझ्नुभयो सबैले? हाम्रो जुन तीनवटा अक्षरहरू यो सबै सातवटा अक्षरको तीन तीन गरेर बन्छ। जसरी हाम्रो कीमा या जोड्दा क्या भयो, कीमा यु जोड्दा क्यु भयो, कीमा यो जोड्दा क्यो भयो। त्यसै गरी सीमा या जोड्दा स्या, सीमा यो जोड्दा यु जोड्दा स्यु। धेरै इजी छ। सीमा यो जोड्दा स्यो। हेर्नु होला सबै। सीमा या जोड्दा स्या बन्यो, सीमा यु जोड्दा स्यु बन्यो, सीमा यो जोड्दा स्यो बन्यो। त्यस्तरी चीमा या जोड्दा सानो या जोड्दा च्या, चीमा फेरि यु जोड्दा, सरी यता यु नै लेखिएछ, चीमा यु जोड्दा च्यु, अनि चीमा यु नै लेखिरहेको छ, चीमा यो जोड्दा सानो यो है, सानो बनाउने योलाई यो जोड्दा च्यो हुन्छ। त्यसै गरी निमा या जोड्दा न्या, अनि निमा हाम्रो यु जोड्दा, निमा यु जोड्दा न्यु, अनि निमा यो जोड्दा न्यु भन्छ है। त्यसै गरी हिमा या जोड्दा या भन्यो, हिमा यु जोड्दा यु भन्यो, अनि हिमा यो जोड्दा यो भन्यो है। फेरि मीमा या जोड्दा म्या भन्यो, मीमा यु जोड्दा म्यु भन्यो। त्यसै गरी मीमा हल्का टेढ हुन्छ है यो, मीमा यो जोड्दाखेरि म्यु। त्यसै गरी हाम्रो लास्ट लाइन रहेको छ राको लाइन, राको रिको या जोड्दा या भन्यो, फेरि रिको यु जोड्दा रियु भन्यो, त्यसै गरी रिको यु जोड्दा रियो भन्यो, रियो भन्यो है। यसै गरी हाम्रो कीमा या जोड्दा क्या, क्यु, क्यो, सीको स्या, स्यु, स्यो, चीको च्या, ची, च्यो, अनि नीको न्या, न्यु, न्यो, हिको हि, ह्या, यु, यो, मीको म्या, म्यु, म्यो, अनि रिको र्या, री, रियो भन्यो। अब यो पछि हाम्रो बाँकी लाइन भनेको गाजा दावा, गाको लाइन छ, जाको लाइन छ, दाको लाइन छ, अनि पाको लाइन छ। यतिमा अनि यो चारवटा वर्डमा र यो सातवटा वर्डमा टोटल 11वटा वर्डमा हाम्रो लाग्ने भनेको या-यु यो हो। यति यो या-यु यो पुरै जापानिज भाषाभित्र आधा अक्षरको रूपमा भनौँ, आधा अक्षरको रूपमा प्रयोग हुने भनेको यो। र आदि चुको बारेमा हामी अहिले पढ्नेछौँ। आदि चुको बारेमा त्यो सेन्टेन्स र वर्डलाई जोड्ने काम गर्छ है। गाजा दावाको अहिले लेख्नेछौँ हामी। जस्तै गरी हाम्रो का कि कु के को यो लाइनमा हाम्रो सा ता ना हा, यो लाइनमा लागे अनुसार हाम्रो गा जा दा बा पामा नि के लाग्ने रहेछ? सानो या-यु लाग्ने रहेछ। र यो गा जा दा बा पा भनेको का सा ता हाको लाइनबाट बनेको हो, मारु तेन तेन थापेर बनेको हो भन्ने मैले हजुरहरूलाई बताएको छु। मारु भनेको यो गोलोलाई मारु भन्छ र तेन तेन भनेको यो डबल लाइनलाई तेन तेन भन्छ भनेर मैले पार्ट 2 मा भिडियो हालिसकेको छु। हजुरहरूले पार्ट 2 हेरिसक्नु भएको हो भनेपछि हजुरलाई इजिली आउँछ र हजुरले डाइरेक्ट यो हेर्नु भएको छ भने यो कसरी बन्यो भनेर हाम्रो पार्ट 2 मा रहेको छ। र अब यो लाइनमा पनि गाजा दाबा पाको लाइनमा पनि हाम्रो या-यु यो लाग्ने भनेको कि साउन्ड आउने, के यो ई साउन्ड आउने, सरी ई साउन्ड आउने लाइनमा के लाग्ने रहेछ त? हाम्रो या-यु यो लाग्ने रहेछ है। यो अरू बाँकीमा के लाग्दैन, अरू बाँकी यो बाँकीमा लाग्दै लाग्दैन है। त्यो ई साउन्ड आउने मात्रामा के लाग्ने रहेछ त? हाम्रो सानो या-यु योको लाग्ने रहेछ। म यो नि हटाइदिन्छु, यहाँनिर लेखिदिन्छु है म, किनकि मैले भनेको थिएँ सबै तीनवटा लाग्छन्। यहाँनिर याको आयो भने यहाँ युको आउँछ, यहाँ युको आउँछ है। ल यति। अब यो के हो? गा गी, गीमा या लाग्यो भने सानो या है, सानो या लाग्यो भने के हुन्छ? ग्या। अनि गीमा यु लाग्यो भने या अनि यो सेम सेम लेखेको छ भने यसलाई यस्तो मोडेर यस्तो गरौँ है। गीमा या लाग्यो भने ग्या हुन्छ, गीमा यु लाग्यो भने यो यताबाट गीमा यु भने ग्यु भन्छ, अनि गीमा यो भने ग्यो भन्छ है। सीमा डबल तेन तेन लाग्यो भने के भन्छ? जा जी भन्छ। जीमा अब हामीले यहाँनिर या लगाइदियो भने ज्या, जीमा यु लाग्यो भने जिउ, जीमा यु लाग्यो भने जिउ। अब यो लाइन के को हो? हाम्रो गाजा, यो दाको लाइन है। दापछि दा जी, यो पनि सेम जी नै हुन्छ। मैले बताएको थिएँ जीको लाइन हुन्छ। जीमा यहाँ लाग्यो भने यो नि सेम ज्या नै बन्छ। युज हुने भनेको हाम्रो साको लाइनको जामा जी, यो साको लाइनको जीहरूमा साको लाइनपछि तेन तेन लागेपछि के बन्छ? जाको लाइन बन्छ। जाको लाइनको यो जी युज हुने भनेको मेनमा यो दुईटा हो। यो खासै युज हुँदैन, युज हुँदैन भनौँ, यो खालि लेख्नको लागि हो। लेख्नको लागि भन्दाखेरि यो लाइन वाइज बन्छ, यसलाई हटाउन मिल्दैन, त्यही अनुसार हो। गाजा दा बा बीमा या लाग्यो भने ब्या, बी होइन, यो गाजा दा दामा जीमा या लाग्यो भने ज्या हुन्छ, जीमा यो लाग्यो जिउ, अनि जीमा यो लाग्यो जिउ। यो लाइन र यो लाइनको सेम हुन्छ है, सेम नै रहेको छ। अनि हाको लाइन छ, हाको हिमा, हिको या लाग्यो भने होइन, हि होइन बा, बाको लाइन, बाको बीमा या लाग्यो भने ब्या हुन्छ, अनि बीको यु लाग्यो भने बिउ, अनि बीको यु लाग्यो भने बिउ। अब यो पाको लाइन रहेछ, पाको लाइनको यो तल माथि भएको छ है, यता लेखिदिन्छु। अब यसमा है, अब पाको लाइनको पीमा, पी भनेको ई आउने साउन्ड हो भनेर मैले भनिसकेको छु। यो नि पीमा या लाग्यो भने प्या, पीमा यु लाग्यो भनेको प्यु, अनि पीमा यु लाग्यो भने फ्यु। यसै गरी हाम्रो सबै लेटरहरूमा के के लेटरहरूमा यो लाग्ने रहेछ भनेर कम्प्लिट भइसकेको छ। यो पछि अब हामी पढ्नेछौँ अहिले या सानो चुको बारेमा है। अब हाम्रो रहेको छ या-यु यो पछि हाम्रो रहेको छ चु, सानो चुको प्रयोग। सानो चु भनेको के हो? हाम्रो यो सानो चु, यो हाम्रो सानो चु दुईवटा शब्दहरूलाई जोड्ने काम गर्छ। जस्तै इक्जाम्पलको लागि यहाँ छ हाम्रो मानमा, यसको त केही मिनिङ छैन होला, के छैन, तर यो मानमा यो चुले काम गर्छ भनेको त्यसै हामीले यो मा हो हाम्रो, अनि यो पनि के हो? मा हो। यो मा र मा लेख्यो। अब यो बिचमा सानो चु लगाइदियो भने के हुन्छ र? मानमा हुन्छ। योले के गर्ने रहेछ? आधा अक्षरको काम गर्ने रहेछ। योले पनि, योले के गर्ने? त्यो आधा अक्षरले हाम्रो क्या क्यु को काम गर्थ्यो, त्यो बनाउने काम गर्थ्यो। यो आधा अक्षर योले के गर्ने रहेछ? हाम्रो जोड्ने काम गर्ने रहेछ। के को गर्ने रहेछ? जोड्ने काम है। त्यो जोड्ने काम गर्ने रहेछ। जस्तै अब हम केही मिनिङहरूको यो जस्तै जोड्ने। अब यहाँतिर छ माकुरो। माकुरो भनेको अँध्यारो, अँध्यारो मतलब केही नदेखिने जस्तो अँध्यारो है। माकुरो भनेको अँध्यारो। अब योलाई लेख्दाखेरि हामीले माको या मा लेखिन्छ, हिरागानाको मा भयो। अब एक कु आयो, आधा अक्षर आएको छ भने हामीले के जोडिदिने? सिधा सानो चु जोडिदिने। सानो चु जोड्यो भने आधा कुको अक्षर गर्छ, चाहे जुन पनि शब्द हो पछाडिको शब्दको भन्छ। अब यो कुको कु लेख्यो, रोको रो। अब के यो भयो? यो के भयो? माकुरो। अब यो चुलाई सानो बनाउनु पर्छ है। यहाँ सानो चु हो, यो सानो चु बनाएपछि माकुरो भन्ने हुन्छ। अब जस्तै यहाँतिर छ मासिरो छ। मासिरो भनेको के रहेछ? एकदमै सेतो रहेछ, मासिरो। अब यहाँ पनि है माको मा, अब सी आयो। यहाँ त कु थियो, त्यो कु थियो, त्यही भएर हामीले चुको प्रयोग गरेको थियो। र अब यहाँ त सी आयो, के प्रयोग गर्ने भन्ने हुन्न। यहाँ पनि आदि अक्षर आएपछि जहाँ पनि हाम्रो के लाग्ने हुन्छ? आदि चु लाग्ने हुन्छ है। मा अब आएछ, आउँछ सी, मासी रो। यो के भयो? मासिरो भयो। त्यसपछि मात्ताको, मात्ताको छ। अब माको मा लेखिन्छ, आधा त आएको छ हो। यो कसरी? यो पछाडि जुन शब्द आउँछ त्यसकै अंश हुन्छ यो। या त के आएको थियो हाम्रो? कु आएको थियो। कु आउनाले यो बोल्दाखेरि हाम्रो के हुन्छ? माकु। हुन त यो के हो? सानो चु हो, माचुकुरो भन्ने हुन्थ्यो। तर अब यहाँ के भयो? यो पछाडि कु आएको छ, त्यसकै अंश हुन्छ भन्ने बुझ्नु पर्यो हामीले। यो कुकै अंश यो चु हुन्छ। बोल्दाखेरि यहाँ के आउँछ? माकुरो। हुन त हाम्रो अब बोल्दाखेरि नत्र हाम्रो के हुन्थ्यो? माचुकुरो हुन्थ्यो। तर अब यो कुको अंश हो भन्दाखेरि यहाँनिर के भन्छ? माकुरो। जस्तै यहाँ के छ? मासिरो। अब यसलाई हामीले त्यहाँ जस्तै कु त आदि कु त भन्दा यहाँ के छ? हाम्रो सी छ, साको लाइनबाट छ सी, मासिरो। यो नि सिरो भन्छ। जस्तै मात्ताको छैन, यो माता अनि को, मात्ताको। अब यहाँनिर के छ? मा, यो नि आधा आदि चुको के हुन्छ? ताको लाइनबाट आएको मात्ताको भन्ने हो भने यसरी नै बुझिन्छ। हाकिरो भन्नाले हाकिरो छ जसरी हाम्रो यता हाकिरी है, त्यो स्पष्ट रूपमा भन्ने बुझिन्छ। हाको हाम्रो हा लेखिन्छ, आधा कीको की, अनि पुरा कीको यो की, अनि रिको री, हाकिरी भयो। यो की लाइनबाट आएको छ यो। आजको भिडियो हाम्रो यति रहेको छ। हाम्रो आधा या-यु र आधा चुको बारेमा हामीले पढेका छौँ भने भोलिको भिडियोमा हाम्रो केही नयाँ सिक्न मिल्नेछ। र सबैले हाम्रो खासै सपोर्ट त भएको छैन युट्युब च्यानललाई, सबैले युट्युब च्यानललाई सब्सक्राइब गरे र कमेन्ट कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला। यति भन्दै मिन्नासान आरिगातो गोजाइमास।